राधेश्याम। अब यो किताबमा लेखिए अनुसार चाहिँ जीत भारतकै हुनेछ भनेर लेखिएको छ है। यो किताबमा लेखिएको छ, यो भविष्य मालिका किताब हो। यो भाग 2 र भाग 1 मसँग छ, मैले यही पढिरहेको छु र मैले यही किताबबाट तपाईँलाई भनिरहेको छु। यो किताबमा स्पष्ट रूपले लेखेको छ कि जीत भारतकै हुनेछ। यद्यपि भारतलाई 14वटा मुस्लिम राष्ट्र र चीन मिलेर आक्रमण गर्नेछन् भनेर लेखिएको छ। अब हिजो भारतले जवाफी आक्रमण गर्यो पाकिस्तानमाथि, पाकिस्तानी आतङ्कवादीहरूले अस्ति भारतमा त्यत्रा मान्छेहरू मारे। यो एकचोटि मात्र होइन, यो बार बारचोटि धेरैचोटि भारतभित्र पसेर पाकिस्तानी आतङ्कवादीहरूले मान्छेहरू मार्ने, विस्फोट गराउने, आतङ्क फैलाउने यो धेरै अगाडिदेखि गरिरहेका हुन् र भारतले त्यस्तो कडा कदम चालेको थिएन। तर अब यसपटक भने भारतले कडा कदम चाल्ला नै जस्तो देखिएको छ र कता कता यो भविष्य मालिकामा लेखिएका केही कुराहरू मिल्न जाने हुन् कि भन्ने जस्तो सङ्केत पनि देखिएको छ। आदरणीय महानुभाव, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। जय जय श्री राधेश्याम। निताई दास सापकोटा यहाँहरूका माझ उपस्थित भएको छु। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला। मैले यस्तै यस्तै आध्यात्मिक समसामयिक भिडियोहरू तपाईँहरूको माझ लिएर आइरहने गर्दछु। आजको प्रसङ्ग हो कि अब संसारमा साँच्चै नै युद्धको माहौल आएको छ र यो भविष्य मालिकामा लेखिएका धेरै कुराहरू सत्य पनि भइरहेको अहिले हामी पाउँदछौँ। अब हेर्नुहोस्, भविष्य मालिकामा यहाँ के लेखेको रहेछ भन्दाखेरि, अब मैले किताब पढेर मात्र तपाईँहरूलाई सुनाएको है, यसमा मेरो आफ्नो व्यक्तिगत विचार केही पनि छैन। तपाईँहरूले प्रतिक्रियामा लेखिदिनु होला तपाईँलाई यो किताबमा लेखिएका कुराकानीहरू कस्तो लागेको छ। यहाँ स्पष्ट रूपमा के लेखिएको छ भन्दाखेरि हेर्नुहोस्, जित चाहिँ भारतकै हुन्छ, भारतले नै जित्छ अरे। फेरि 14 मुस्लिम राष्ट्र र चीन यी सबैजना मिलेर सङ्गठित भएर भारत विरुद्ध आक्रमण गर्नेछन्, भारतमा ठुलो हमला हुनेछ भनिएको छ, आणविक हमलासम्म हुन्छ भनेर लेखिएको छ। अब हेर्नुहोस्, पाकिस्तान त पहिलेदेखि भारत विरुद्ध भयो, बङ्गलादेश पनि अब भारत विरुद्ध लाग्दैछ। 14 मुस्लिम राष्ट्रहरू भारत विरुद्ध एकजुट हुनको लागि समय धेरै लाग्दैन र अब चीनसँग त भारतको पहिलेदेखि दुश्मनी छ। अब यहाँ के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब चीन भनेको सधैँभरि अब आफ्नो फाइदाका लागि उसले जे पनि गर्छ, चीनलाई अरू कुरासँग मतलब छैन, चीनलाई आफ्नो फाइदा। अब चीनको र पाकिस्तान किन मैत्रीपूर्ण सम्बन्ध छ भन्दाखेरि हेर्नुहोस्, चीनले पाकिस्तानबाट उता पश्चिमतिर जानको लागि ठुलो बाटो बनाएको छ। यदि यतापट्टिबाट घुमेर आउने हो भनेदेखि चीनलाई फाइदा हुँदैन, लामो बाटो बनाउनु पर्छ। तर पाकिस्तानबाट उसले रुट बनाएर आफ्नो सामानहरू पश्चिमी देशहरूमा पठाउँदाखेरि चीनलाई धेरै फाइदा हुने भयो। त्यस कारणले गर्दा चीनले चाहिँ पाकिस्तानलाई आफ्नो पोल्टामा च्यापिरहेको छ र पाकिस्तानलाई साथ दिइरहेको छ। चीनको त यही हो रणनीति, आफूलाई जहाँबाट फाइदा हुन्छ ऊ त्यतातिर लाग्छ, उसलाई आतङ्कवाद सातङ्कवादसँग मतलब हुँदैन चीनलाई। तर अब हेर्नुहोस्, विश्वमा अमेरिका, भारत यी देशहरू चाहिँ आतङ्कवादको विरुद्धमा एकदम कठोर छन्। यिनीहरूले कठोर नीतिहरू अपनाएका छन्। अस्ति कश्मीरमा नेपाली सहितका हिन्दूहरूलाई मारे। अब भारतले यस विरुद्ध कठोरताका साथ कारबाही गर्नेछ, यो चाहिँ पक्का पक्की हो। र यहाँ के भनिएको छ भन्दाखेरि अब यो विश्वयुद्धको माहौल विश्वमा बनिरहेको छ। हेर्नुहोस्, अब भविष्य मालिकामा विश्वयुद्ध हुन्छ नै भनेर लेखिएको छ। अब भारत पाकिस्तान पनि युद्धमा अब होमिँदैछ। अब यता मिडल इस्टमा इजरायल प्यालेस्टाइनको युद्ध त भइरहेको छ, अब त्यसमा पनि इरान, यमन देशहरू पनि जोडिँदैछन् र बिस्तारै बिस्तारै। अनि यता रसिया युक्रेनको युद्ध पनि झन् झन् चर्किँदै गइरहेको छ। अमेरिका पनि अब युद्धमा आउन लागिरहेको छ। चारैतिरबाट सारा विश्वका शक्तिशाली देशहरू अब युद्धको लागि भनेर आउँदैछन्। अब युद्धको माहौल त बनिरहेको छ। हेर्नुहोस् है, यहाँ लेखिए अनुसार विश्वयुद्ध लेखिएकै छ। अब यो घमासान युद्ध हुनेछ, बडा भयङ्कर युद्ध हुनेछ। अब हेर्नुहोस्, अब विश्वले यति धेरै आणविक हतियारहरू बनाएका छन्। अब रसियासँग मात्र यस्तो हतियार छ, हतियारको नामै शैतान। त्यो कुनै ठाउँमा हान्यो भनेदेखि त्यसले 5 किलोमिटर वरपर त सबै धुलो बनाउने रे, धुलो धुलो, माटोको कण, धुलो, हर कुरा, सब कुरा, मान्छेदेखि लिएर बिल्डिङदेखि लिएर जे जति छन् भौतिक पूर्वाधारहरू 5 किलोमिटर वरपरसम्म त सबै धुलो बनाउने रे। अनि त्यहाँबाट 10 किलोमिटर वरपर चाहिँ सबै खरानी बनाइदिने, ल सब खरानी बनाइदिने। अनि त्यहाँभन्दा 20 किलोमिटर वरपर चाहिँ सबै तहस नहस नष्ट गरिदिने ल। अनि त्यहाँभन्दा अब छ उसले बनाएको छ यस्तो खतरनाक हतियारहरू बनेका छन् विश्वमा कि कुनै ठाउँमा हान्यो भने त्यो 100 किलोमिटर वरपर त केही पनि नरहने त्यस्ता हतियारहरू रसिया, अमेरिका आदि देशहरूले बनाएका छन्। अब ती हतियारहरू त शक्ति हुन्, तिनको त उपयोग हुनुपर्छ, कि त उपयोग कि त दुरुपयोग। अब तिनीहरू हतियारहरू त्यत्तिकै बसिरहेका छन्, तिनीहरूको त पक्कै पनि अब विश्वयुद्ध भएपछि त तिनीहरूको परिचालन हुन्छ, परिचालन भएपछि संसारको स्थिति के हुन्छ हेर्नुहोस्, हामी कल्पना पनि गर्न सक्दैनौँ। यी जति पनि हतियारहरू छन्, यी जति पनि आणविक बमहरू सारा शक्तिशाली देशहरूले बनाएर राखिरहेका छन्, ती सबै हतियारहरू एकैचोटि पड्किँदाखेरि यो संसारमा के होला हेर्नुहोस्। यो संसार रहन सक्ने ठाउँ बन्ला? पक्कै पनि बन्दैन। भयानक विश्वयुद्ध हुन्छ अब भयो भने। अब हेर्नुहोस्, यो शास्त्रमा लेखिएको छ विश्वयुद्ध हुन्छ, ठुलो मात्रामा मानिसहरू मर्नेछन्, ठुलो मात्रामा। भारतमाथि चीन र 13 मुस्लिम राष्ट्रहरू मिलेर आक्रमण गर्नेछन्, तर जीत भारत के हुनेछ?
किन भारतकै हुनेछ भन्दाखेरि यहाँ लेखिएको छ कि भारतको पक्षमा भगवान कल्कि लड्नुहुनेछ अरे। ल, कल्कि भगवान आइसक्नु भएको छ लेखिएको छ। यो किताबमा वर्णन गरिए अनुसार भगवान कल्कि आइसक्नु भएको छ अरे। यो किताबको आधारमा भन्दैछु है, मैले पुराणहरूको आधारमा भनिरहेको छैन। पुराणमा जाने हो भने त कलियुगको आयु 4,32,000 वर्ष नै हो। 4,32,000 वर्ष नै कलियुगको आयु लेखिएको छ र कलियुगको अन्तमा भगवान कल्कि प्रकट हुनुहुनेछ र त्यो बेला सबै म्लेच्छ बन्नेछन् संसारमा र सबैलाई भगवानले नष्ट गरिदिनु हुनेछ भनेर लेखिएको छ पुराणको अनुसार। तर अब यो भविष्य मालिकामा यो कुरा अलिकति अब पुराण र भविष्य मालिकामा अब म यसलाई विवाद त मान्दिनँ, तर फरक फरक विचार मान्छु है, फरक फरक विचार। अब भविष्य मालिकालाई पनि म गलत भन्ने पक्षमा किन छैन भन्दाखेरि हेर्नुहोस्, अब धेरै कुराहरू मिलिरहेको छन्। अब विश्वयुद्धको सङ्केत यहाँ मिलिरहेको छ। अब त्योभन्दा अगाडि अच्युतानन्द दासजी महाराज उहाँले गर्नुभएका धेरै भविष्यवाणी, रोगहरू आउनेछ, यस्तो हुनेछ उस्तो हुनेछ भनेर चाहिँ भनेको अब सबै कुरो मिलिरहेको छ वास्तवमा हैन। कोरोना आउँछ भनेर पनि लेखिएको रहेछ, यस्तो खतरनाक रोग जसले चाहिँ मान्छेहरूलाई यस्तो यस्तो यो लेखिएको रहेछ। तर अब पुराण र भविष्य मालिकाको प्रसङ्ग चाहिँ अलिअलि फरक फरक छ। पुराणले कलियुगको अन्तमा भगवान कल्कीको आवागमन हुने भनेर लेखिएको छ भने अब यहाँ भविष्य मालिकामा के लेखिएको छ भन्दाखेरि कलियुग समाप्त भइसकेको छ, भगवान कल्की यति बेला उडिसा, भारतको उडिसामा गुप्त रूपमा अर्थात् आफ्नो परिचय ढाकेर बसिरहनु भएको छ अरे। यो किताबको आधारमा आफ्नो परिचय उहाँले गुप्त राखिरहनु भएको छ। तपाईँ हामी जस्तै सामान्य मान्छे भएर बसिरहनु भएको छ। उहाँ पढ्न लेख्न पनि जानुहुन्छ अरे। उहाँले आधुनिक जुन शिक्षा प्रणाली छ त्यो शिक्षा प्रणालीको आधारमा पढाइ लेखाइ पनि उहाँले गर्नुहुन्छ अरे। कसैले पनि उहाँलाई चिन्न सक्दैनन् अरे। यहाँ लेखिएको छ, तपाईँलाई पढ्न मन लाग्छ भने म पठाइदिन्छु, मलाई यहाँ नम्बर छोडिदिनुहोस् है, नभए मलाई मेरो वाट्सएप 9847055013, 9847055013। एकचोटि चाहिँ पढ्दाखेरि हुन्छ जस्तो लाग्छ है मलाई यो भविष्य मालिका यो भाग 1 र भाग 2 एकचोटि पढ्दा चाहिँ हुन्छ जस्तो लाग्छ, किन भन्दा धेरै कुरा मिलेको जस्तो तपाईँ हामीलाई पनि अनुभव हुन्छ कि। अब यहाँ लेखिए अनुसार चाहिँ के छ भन्दाखेरि भगवान कल्की आइसक्नु भएको छ, उहाँ एक सामान्य व्यक्ति जसरी बसिरहनु भएको छ, उहाँलाई थोरैले मात्र चिन्दछन्, धेरैले उहाँलाई चिन्दैनन्। उहाँ पुरा भ्रमण गर्नुहुन्छ अरे भारततिर, भारत भनेको नेपाल, भारत सबैतिर भ्रमण गर्नुहुन्छ, हेर्दै हेर्दै रहनु भएको छ अरे उहाँले। र युद्धको जुन वातावरण बनिरहेको छ, अब जब युद्ध सुरु हुन्छ, अब युद्धको अब शङ्खघोष हुन्छ, त्यसपछि चाहिँ के हुन्छ अरे भन्दा भगवान कल्की जुन आफ्नो सामान्य जुन ढाकेको रूपबाट अब आफ्नो अब यस्तै रूपमा आउनुहुनेछ भनिएको छ। यस्तै रूपमा, यस्तै अब घोडामा सवार भएर एकदम आफ्नो शक्ति प्रदर्शन गरेर भगवान चाहिँ अब आफ्नो वास्तविक रूपमा प्रकट हुनुहुनेछ भनेर यहाँ लेखिएको छ। भगवानले के गर्नुहुन्छ अरे भन्दाखेरि भगवानले भारतलाई साथ दिनुहुन्छ अरे, भारतको पक्षमा भगवान लड्नुहुन्छ। भारत एक्लैसँग त त्यो शक्ति त्यो सामर्थ्य छैन। चीन कति शक्तिशाली छ, चीनसँग कस्ता कस्ता हतियार छन्, चीनले आक्रमण गर्ने हो भने भारतलाई हम्मे हम्मे पर्छ। भारतले चीनसँग त सक्दैन नि, चीन भनेको त अब अमेरिका रसियासँग पनि टक्कर दिने देश हो होइन। अब त्यसमा पनि अब 13 शक्तिशाली मुस्लिम राष्ट्रहरू मिलेर चीनसँग मिलेर भारतमा आक्रमण गर्ने भनेपछि त भारत त एक हिसाबले भन्नुपर्दा असहाय अवस्थामा पुग्ने हो। तर भगवान कल्की जो शक्तिशाली हुनुहुन्छ, भगवान त शक्तिशाली हुनु भइहाल्यो, महाशक्ति भगवान भारतको पक्षमा लड्नुहुनेछ। ल हेर्नुहोस् है, त्यही भनिएको छ भारतको पक्षमा। जसरी महाभारतको युद्धमा के थियो भन्दाखेरि जब अर्जुन लड्दै हुनुहुन्थ्यो त्यो बेला अर्जुनको रथमा हुनुभएको हनुमानजी उहाँले डरलाग्दो आवाज निकाल्नुहुन्थ्यो अरे। त्यो डरलाग्दो आवाज सुनेर कौरव सेनाहरूको चाहिँ मुटु काँप्थ्यो अरे। हो त्यस्तै गरेर भगवान कल्की अब भारतीय सेनाहरूसँग मिल्नुहुनेछ, अर्थात् भारतसँग मिलेर युद्ध गर्नुहुनेछ र यो युद्ध भारतले जित्नेछ र भारत विश्वको सबभन्दा शक्तिशाली देश बन्नेछ अरे। यो युद्धपछि, यो विश्वयुद्ध, तेस्रो विश्वयुद्धपछि यहाँ लेखिएको छ। र भारत र रसिया मिल्नेछन् भनेर लेखिएको छ। यहाँ भारत र रसिया मिल्नेछन् र रसिया पनि हिन्दू राष्ट्र बन्नेछ, यहाँ लेखिएको छ। रसिया र भारत मिल्नेछन्, रसिया हिन्दू राष्ट्र बन्नेछ र विश्वमा फेरि अब यो युद्धपछि सनातन धर्म, पुरै विश्व अब सनातन धर्ममय बन्नेछ। विश्वबाट भारी सङ्ख्यामा जनसङ्ख्या घट्नेछ, भारी सङ्ख्यामा। र त्यसपछि फेरि अब नयाँ युगको शुभारम्भ हुनेछ, अब सत्ययुगको शुभारम्भ हुन्छ भनेर लेखिएको छ यो युद्धपछि। अब त्यसपछि फेरि सत्ययुगको धर्म के हो त्यही अनुसारको हुनेछ हैन। अब सबैतिर सत्यता, दया, तपस्या, पवित्रता आदि इत्यादि स्थापना हुनेछ आदि इत्यादि भनेर लेखिएको रहेछ। अब हेर्नुहोस्, म तपाईँहरूसँग तपाईँहरूको विचार मात्र सोध्छु, प्रतिक्रियामा लेखिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ भविष्य मालिकामा लेखिएका यी भविष्यवाणीहरू। अब म चाहिँ यसमा बिचमा छु, किन भन्दाखेरि अब म अच्युतानन्द दासजी महाराजको विचारलाई म लत्याउन पनि चाहन्न। अब म उहाँको त्यो किनभने उहाँ त भगवान्को भक्त हुनुहुन्छ, उहाँ त महान भक्त। अब उहाँको भनाइ, उहाँको वाणी कसरी मिथ्या हुनसक्छ भन्ने मेरो एउटा जिज्ञासा हो। कि त भविष्य मालिकाको नाममा यो जुन फर्जी भविष्य मालिका बजारमा आएका छन्, जसले चाहिँ अब गलत भविष्यवाणी गरेका होलान्, असली भविष्य मालिका कोही कतै सुरक्षित राखिएको होला भन्ने मलाई लाग्छ। कि त भने अच्युतानन्द दासजी महाराजको वाणी त्यो मिथ्या हुन सक्दैन, भगवानको भक्तको वाणी मिथ्या हुन सक्दैन भन्ने मलाई जहाँसम्म लाग्छ। तपाईँहरूको प्रतिक्रिया लेखिदिनु होला, तपाईँलाई के लाग्छ यस विषयमा है। राधेश्याम हरे कृष्ण। यहाँ अर्को एउटा रमाइलो कुरा पनि के लेख्छ भने, तर भगवानका भक्तहरू डराउनु पर्दैन, जो सच्चा सनातनीहरू हुन् श्रीकृष्णका हरिका भक्त डराउनु पर्दैन, भगवान हरिले रक्षा, किनभने साक्षात् भगवान हरि हुनुहुन्छ, साक्षात् भगवान हरिले रक्षा गर्नुहुन्छ। भगवानका भक्तहरूलाई जिए पनि राम्रो, संसार छोडे पनि धाम जान पाइन्छ, जे गरे पनि भगवानका भक्तहरूलाई त यो संसारमा फाइदै फाइदा छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा भक्ति चाहिँ गर्न नछोडौँ, भगवानलाई ध्यान गर्न, भगवानको नाम जप गर्न नछोडौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बाँकी त यो संसारमा युद्ध यस्ता त भइरहन्छन्। यो संसार भनेकै भगवानले गीतामा के भन्नुभयो, यो दुःखालयमा शाश्वतम, यो अशाश्वत छ, दुःखै दुःखको घर छ। त्यस कारणले गर्दा यस्ता विश्वयुद्ध भयो, पुरै विश्व ध्वस्त भयो भने पनि त्यसमा आश्चर्य मान्नु पर्दैन, किन भन्दा गीतामा भगवानले भनिसक्नु भएको छ यो संसार ध्वस्त हुने ठाउँ हो, भूत्वा भूत प्रलय थियो, बार बार प्रलय जाने ठाउँ हो। सबभन्दा ठुलो कुरो भगवानको भक्ति गर्नु पर्यो, राधा कृष्णलाई स्मरण गर्नु पर्यो, धाम जानु पर्यो। यो बार बार लडाइँ झगडा हुने देश संसारमा आउनु भएन। ल हस् त, राधेश्याम हरे कृष्ण।